सामाजिक सञ्जालको एक त्यस्तो छवि बनाइसकेका व्यक्तिहरू बेला बखत यसरी ट्विस्टमा आउँछन् कि त्यसमा एकोहोरिएका प्रयोगकर्ताहरूलाई रुनुन हाँस्नुहुन्छ अनि हिजो जहाँ उनीहरूलाई समर्थन गर्नेहरू नै त्यसैमा गाली बर्साउन थाल्छन्। कसैलाई रातारात आइडल बनाएको यही भर्चुअल जमात उसै गरी पत्ता साफ गर्न लागि पर्छन्। उदाहरणको लागि नायिका नम्रता श्रेष्ठ, नायक पहल शाह, गायिका समीक्षा अधिकारी, गायिका सन्जु मोक्तान, यस्ता धेरै आइडलहरू छन् जुन व्यक्तिहरूलाई समर्थन गर्दै आइरहेका दर्शकहरूले नै गालीको वर्षात गरेका थिए। हो, पछिल्लो समय यसैको शिकार भएका छन् आयुष र एलिजे जमली। अक्सर किन यस्तो हुन्छ त? आउनुहोस् यसै विषयमा रहेर केही छोटो चर्चा गरौँ।
कुलङ्गार छोरो यो आयुष, यसलाई त म त कुलङ्गारै भन्छु क्या।
जति करोडकै घर होस् न, हाम्रो मतलब भएन क्या। जुन घरमा आफ्नो आमा नै अट्दैन भनेपछि त्यो घरको कुनै मूल्य हुँदैन क्या, बुझ्यो नि?
धन्न आयुषको आमा थिइन् र आरोप लाग्न पाइरहेछन्। आमाको ठाउँमा बाउ हुन्थ्यो भने अहिलेसम्म त्यही सचेतको पारा हुन्थ्यो होला आयुषको कुरा गर्छन् ठुला।
तिमीलाई हिजोको दिनमा जन्म दिएर दुःख गरेर कष्ट गरेर कसले हुर्कायो? आमाले होइन?
आफ्नो जन्म दिने आमाको लागि एउटा कोठा छुट्याउन सकिँदैन भने खासै त्यो सम्पत्तिको घमण्ड नगर्दा हुन्छ है भाइ बहिनीहरू।
को आमा? यति राम्रो श्रीमती पाइसके, यत्रो भव्य घर पाइसके, उनकी आफ्नै परिवार छ, श्रीमान छन्, बच्चा छन्। अब उनले आफ्नो गरी खाउन्, मलाई डिस्टर्ब नगरून्। हाल न पैसा हाल, संसारभरि छरेका नेपालीहरू लाइन हान, युनिभर्स हान, गिफ्ट हान, हाल हाल गिफ्ट हाल, फटाफट गिफ्ट हाल। एउटा मात्र घर पाएको छ बिचराले, अझ एउटा घर किन्नु त प्लिज।
हामीले यति चर्चा गरेपछि तपाईँले अनुमान गर्नु नै भयो होला यो कथाको केन्द्रमा को को छन् भनेर। खास गरी टिकटक प्रयोगकर्ता हुनुहुन्छ भने निसन्देह यसको सेरोफेरोमा छन् आयुष सिंह ठकुरी र एलिजे जमली। दुवैजनाको साझा चिनारी भनेकै टिकटक हो। त्यहीँबाट उनीहरू भाइरल हुन पुगेर धेरै दर्शकहरूको मन जित्न सफल भए। तर अहिले स्थिति कसरी उल्टेको छ भने टिकटकबाट उनीहरू भाग्नुपर्ने अवस्थामा आइपुगेको छ। जबकि एलिजेको अकाउन्टमा 12 लाख बढी दर्शकहरू जोडिएको थिए भने आयुषको अकाउन्टमा 13 लाख। यो जोडी लाइभ बस्दा लाखौँ दर्शकहरू झुमिएका हुन्थे। यसरी नै उनीहरूले सानै उमेरमा चर्चा कमाए, पैसा कमाए, गाडी किने, घर किने, आफ्नै ब्रान्डको उद्यम खोले, समाजसेवा पनि गरे, नाचे, गाए, रमाए, सबै ठिकठाक चल्दै थियो। एक्कासी उनीहरूको जिन्दगीमा तेस्रो व्यक्तिको एन्ट्री हुन्छ, अर्थात् आयुषकी आमा नानुमाया सिंह ठकुरी।
आज किन तिमी यस्तो आफू पागलपन भएर म माथि दोष लाउँदैछौ छोरो तिमी? ल ठिक छ, मैले बिहे पनि गरेर तिम्रो अंश पनि बेचेर खाएँ रे, त्यो परेन। ल त्यसको लागि तिमी मसँग कानुनी अधिकार छ, आधार छ, आमा कहाँ हालिस् के गरिस् भन्न पाइयो। तर तिमीलाई भेट्न पाउने अधिकार त हुन्छ नि त मेरो, होइन र? के भनेको थियो तिम्रो बुढीले थाहा छ नि होइन? कति घन्टा रोएको थियो तिमीलाई बिहेको दिन, के अरे बर्थडेको दिन तिमीलाई भेट्नलाई। आमा तिमीलाई के के कुराको हिसाब चाहिने हो मलाई माग, तिनवटा मामालाई राख, मलाई राख, अनि दुई चारवटा साफे बगरको मान्छे राख। मलाई बचाउने मान्छेसँग त बोल्न पाइयो, उठबस गर्न पाइयो नि त, जिन्दगी बचाउने मान्छेसँग। तिम्रो दुश्मन को छ र मैले को मान्छेसँग गएँ? मलाई यति मात्रै जवाब चाहियो, मेरो हस्बेन्ड पनि देखाऊ। मलाई कसैले राम्रो गर्यो भन्दैमा त्यो हस्बेन्ड 10 जना हस्बेन्ड तिमीले देखाउँदै आउँछौ भने ठिक छ, भोलि समय छ, भोलिका दिनमा बच्चा बच्ची पनि देखाऊ तिमी मलाई।
आयुष र एलिजे टिकटक लाइभमा बस्छन् र आमाको बारेमा केही दुखेसो पोख्छन्। बास, यहीँबाट सुरु हुन्छ एउटा महाभारत। आखिर शब्द र स्नेहको भाषा बदलिन समय लाग्दैन। सो तुरुन्तै भनाभन, आरोप, घृणा र आक्रोशमा परिणत हुन्छ। त्यो कतिसम्म भद्दा र भारी हुन पुग्छ भने आयुष र एलिजे एकाएक टिकटकबाट गायब हुनुपर्ने बाध्य हुन्छ। उनीहरू स्वयंले टिकटक अकाउन्ट डिएक्टिभेट गरे वा उजुरीको आधारमा प्रतिबन्ध भयो, उक्त कुराको स्पष्ट हुन सकेको थिएन।
होला मेरो हैन बाबाको पनि थियो होला, मैले केही ल्याएन, मलाई चाहिएको छैन, उहाँले बेची खानुभयो, ठिकै छ। उहाँले कसै अरूको लागि बेचिदिनु भयो आफ्नो जो थियो, ठिकै छ। गर्नुहोस् न, हजुरलाई जे चाहिन्छ गर्नुहोस् होइन। हजुरलाई अझै पनि केही चाहिन्छ, कमी कमजोर छ, म छु। तर मलाई त इफेक्ट पर्नु भएन नि त होइन। मैले गर्न लागेको कुरामा या मैले केही गरिरहेको छु, मेरो केही राम्रो भएर मलाई इफेक्ट पर्नु भएन। त्यस्तो त्यो रुवाई होइन, नक्कली हाँसो नक्कली रुवाई मैले जिन्दगीमा धेरै देखाएको छु होइन। त्यो म्यानिपुलेटिङ कुरा, ब्रेन वास कसरी गरिन्छ, त्यो सबै कुरा।
अक्सर कालो बुर्काले अनुहार ढाकेर देखा पर्ने एलिजे अनि आयुष टिकटकमा लाइभ बस्छन् र एक अर्कासँग ख्याल ठट्टा गर्न थाल्छन्। फरक भूगोल, फरक भाषा, फरक संस्कृतिमा हुर्किएका यी युवा युवतीको ठट्यौले कुराकानी धेरैका लागि रुचिकर बन्छ। उनीहरू आपसमा एक भएको धेरै दर्शकहरूले रुचाएका थिए। यही उत्सुकतासँगै दर्शकहरू टिकटक लाइभमा झुम्मिन्छन्। नभन्दै उनीहरू एक अर्कालाई प्रेम गर्न थालेको कुरा बताउँछन् र काठमाडौँमा भेट्ने कुरा गर्छन्। यसले टिकटकका दर्शकहरूलाई थप होस्याउँछ। उनीहरू त्यही दिनको प्रतीक्षा गर्न थाल्छन् जुन दिन आयुष र एलिजे एउटै फ्रेममा देखिनेछन्। त्यो दिन पनि आउँछ। गएको जेठ महिनाको दोस्रो साता दुबईबाट एलिजे त्रिभुवन विमानस्थलमा ओर्लन्छन्, 3जना बडीगार्ड सहित। उनलाई स्वागत गर्न आयुष विमानस्थलमा उपस्थित हुन्छन्। टिकटकमा उनीहरूलाई नियमित हेरिरहेका दर्शकका लागि आयुष एलिजेको यो मिलन कुनै लभ स्टोरी फिल्मको क्लाइमेक्स भन्दा कम रोमाञ्चक थिएन।
यस भेटमा दुवैले म्युजिक भिडियो खेल्नेदेखि नेपालका पर्यटकीय स्थल र संस्कृतिको उजागर गर्ने बाचा गर्छन्। दुवैको एकसाथ एउटै फ्रेममा टिकटक लाइभमा हुँदा 2 लाख दर्शक झुमिन्छन्। उनीहरू अभिनीत म्युजिक भिडियोहरूले युट्युबमा एकै दिनमा लाखौँ भ्युज पाउँछ। आयुष एलिजे जहाँ जहाँ पुग्छन् उनीहरूलाई हेर्ने र सेल्फी खिच्नेको भिड लाग्छ। अब यी दुईले दुबईमा पुगेर इङ्गेजमेन्ट गर्छन्। कालो बुर्काले अनुहार ढाकेकी एलिजेलाई नेपाली टिकटक प्रयोगकर्ताहरूले स्नेहका साथ बुहारी सम्बोधन गर्छन्। आयुषसँगको इङ्गेजमेन्टपछि उनले बुर्का खोलेर आफ्नो अनुहार सार्वजनिक गर्छिन्। यसबीचमा उनीहरू कहिले लत्ता कपडा बोकेर दुर्गम गाउँमा पुग्छन्, कहिले पाठ्य सामग्री बोकेर विद्यालय पुग्छन्, कहिले खानेकुरा लिएर वृद्धाश्रम पुग्छन्, कहिले आर्थिक सहयोग बोकेर अस्पताल पुग्छन्। यसरी लाइभ बसेर कमाएको मध्ये 50 लाख बढी विभिन्न क्षेत्रमा सहयोग दिएको बताउँछन्। नेपाली भाइ बुहारीको रूपमा सर्वत्र सद्भाव र माया कमाइरहेका उनीहरूले आफ्नो छुट्टै उद्यम सुरु गर्छन्, पहिरनको। त्यसपछि उनीहरूले आफ्ना प्रशंसकलाई थप चकित तुल्याउँदै एक अलिसान घर देखाउँछन् र सो घर आफूहरूले खरिद गरेको बताउँछन्। 21 वर्षीय युवाले गरेको यस्तो प्रगतिमा सबैजना उमङ्गित हुन्छन्। यद्यपि यही खुसी बाँडेको धेरै समय बित्न नपाउँदै उनको जीवन विवाद र आलोचनाको भुमरीमा फस्छ।
अस्तिसम्म आयुष र एलिजेको प्रशंसा गरेर नथाक्नेहरू यतिखेर तिनै आयुष र एलिजेलाई गाली गरेर थाकिरहेका छैनन्।
मैले तपाईँहरूकै मिडिया मार्फत नै उनीहरूको जोडीलाई मुना मदनको संज्ञा दिएको थिएँ, किनभने राम्रो काम पनि गरिरहेको थिए, उनीहरूले सहयोगको भावना राखेर दुखी पीडितको सहयोग पनि गरिरहेको थिए। अब आएर यिनीहरूलाई बढी भएछ।
कब उतरा है, बाद में क्या क्या उतरेगा वो सब तुम्हारे ऊपर है। Because the way you are talking about the Nepalese people right now, it's gonna make hard for you to even get one step out of the house and even to stay in Nepal.
घर खरिद गरेपछि आयुष एलिजे टिकटक लाइभमा आउँछन्। भन्छन्, म 21 वर्ष उमेरको मान्छे, धेरै कुरा भोगेर गरेर यहाँसम्म आइपुगेको छु। यस क्षण उनी खुसीभन्दा बढी आफ्ना दुःखहरू सुनाउन थाल्छन् र त्यो दुखेसो आमाप्रति लक्षित हुन्छ। आमाले सानैमा छाडेर गएको र आफ्नो पुर्ख्यौली सम्पत्ति पनि खाइदिएको बताउँछन्। अब टिकटक प्रयोगकर्ताहरू आयुषकी आमातर्फ केन्द्रित हुन्छन्, जो छोराको आरोपबारे खण्डन गरिरहेकी हुन्छन्। उनी भन्छन्, ल ठिक छ, म भागेर हिँडेँ रे, तिम्रो अंशको सम्पत्ति पनि बेचेर खाए रे, त्यसमा तिमी कानुनी लडाइँ लड्न सक्छौ, तर छोराको जन्मदिनमा समेत आफूले भेट्न खोज्दा नपाएको भन्दै उनले 6 महिनाको टुहुरो छोरालाई कसरी हुर्काए भनी बेली विस्तार लगाउँछिन्। अब टिकटक प्रयोगकर्ताहरू आयुषमाथि खनिन्छन् र आमाप्रति सद्भाव पोख्न थाल्छन्। पुँजीपति भएपछि आमालाई गाली गर्नुहुन्न, जो भए पनि जे भए पनि आमा भनेको आमै हो भन्दै प्रयोगकर्ताहरू आमाको पक्षमा उभिन्छन्। कुरा यतिमै टुङ्गिँदैन। आयुष एलिजेको अहम बढेको ठानी टिकटकमा अनफलो गर्ने लहर चल्छ। यो क्रम त्यही तीव्रताका साथ चल्छ जसरी आयुष एलिजेलाई फलो गर्नेहरू ह्वात्तै बढेका थिए।
अनि भाइले एउटा सानो मौका दिनुभयो। हाम्रो विशेष गरी हाम्रो युनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको एउटा सानो जेन्डरको एउटा लेछोपले गर्दाखेरि चाहिँ म आज आयुषको बाबुको घरसम्म आइपुगेको छु।
यहाँ आइपुगेपछि फेरि आयुष केही नरम हुन्छन् र उनकी आमा पनि। दुवै आपसमा मिलेको जस्तो देखिन्छ। टिकटक प्रयोगकर्ताहरूलाई के लाग्छ भने त्यसअघि यिनीहरूले जे गरे जति गरे त्यो सबै नाटक थियो र त्यो नाटक आयुषकी आमालाई घर बनाइदिनका लागि थियो। अघिसम्म आयुषलाई सम्झाउने र आमाप्रति सद्भाव राख्ने प्रयोगकर्ताहरू दुवैलाई खिसी ट्याउरे गर्न थाल्छन्। तब आयुषकी आमा भन्छन्, मेरो छोरो सानै छ, उसले भन्न खोजेको कुराहरू राम्ररी भन्न सकेन होला। उनले टिकटक लाइभमा बोलेको ससानो फुटेज हेरेकै भरमा मैले उनलाई नराम्रो भने, त्यो गलत थियो। उनी भन्छन्, मलाई सहानुभूति दिएर मेरो छोराहरूलाई हार्दिक श्रद्धाञ्जली भन्नेहरूको माया मलाई चाहिएको छैन। छोरो, तिमी डराउनु पर्दैन, तिम्री आमा तिम्रो साथमा हुनेछ। नरुनु न हाँस्नुको दोधारे स्थितिमा पुग्छन् टिकटक प्रयोगकर्ताहरू। अब कसलाई के भन्ने? अघिसम्म आयुषकी आमाको पक्षमा भावुक भई टिकटक बनाउनेहरूले सो भिडियो प्राइभेट गर्न थाल्छन्। ठिक यही बेला एलिजे दुबई जान्छन् र जाँदा जाँदै उनले भिडियो सार्वजनिक गर्दै भन्छन्, नेपालको टिकटक आयुष र एलिजेकै कारणले चलेको छ। आयुष एलिजेको न्युमा सबैजना भिडियो बनाउन तम्सिएका छन्। अङ्कल, आन्टी, केटाकेटी उनले तेस्रो लिङ्गीलाई अपमानजनक भाषा बोलेर गाली गर्छन् र ती सबैको भान्सा आयुष एलिजेकै विषयमा भिडियो बनाएर चलेको दावी गर्छिन्।
एक बात तो है माननी पड़ेगी कि नेपाल का टिकटॉक जो है ना, अलीज़े आयुष से ही चलता है, ठीक है। अलीज़े आयुष का मस्त टॉपिक मिला हुआ है, सब पेल रहे हैं, आंटी अंकल लड़कियां, लड़के, हिजड़े सब पेल रहे हैं, सब सब सब।
यसले आगोमा घिउ थप्ने काम गर्छ। अब देश विदेशमा बसेका टिकटक प्रयोगकर्ताको पारो तात्छ। उनीहरू एलिजेलाई मन परी गाली गर्न थाल्छन्, खिसी गर्न थाल्छन् र हिजोसम्म बुहारी भन्दै माया गर्नेहरू अन्तर्राष्ट्रिय बुहारी भन्दै उडाउन थाल्छन्। रातारात चर्चा, रातारात भाइरल, रातारात पैसा, रातारात चिना पर्ची, रातारात प्रेम, रातारात झगडा, रातारात शत्रुता। सामाजिक सञ्जालले आफूसँगै काखी च्यापेर हुर्काएको प्रवृत्ति हो यो। अर्थात् छोटो छरितो, छिटो मिठो, यहाँ धैर्यता गायब हुन्छ। हरेक कुरा यसरी हुन्छ कि मानौ यो दुनियाँ हावाको वेग जस्तै बेतोडले दौडिने बुलेट ट्रेन हो र यहाँ सबै हतारमा छन्। कसैलाई केही पर्खने, बुझ्ने, सुन्ने, मनन वा मन्थन गर्ने फुर्सद नै छैन। टिकटकसँगै जन्मेका पुस्तालाई सम्बोधन गर्ने एउटा संज्ञा छ, जेन अल्फा। सन् 2011देखि 2024को समयावधिमा जन्मिएकाहरू यस पुस्तामा पर्छन्। टिकटक जस्ता डिजिटल सामग्रीको घसटसँगै यो पुस्ताको मनोविज्ञान र व्यवहार निर्माण भएको छ। जेन अल्फालाई कुनै कुरा हेर्न वा जान्नका लागि एकै पल काफी छ। हरेक सेकेन्ड वा मिनेटमा नयाँ नयाँ कुरा भेटिए, बदलिए जसरी उनीहरूको मनस्थिति पनि हतारमा बदलिन्छ। टिकटक, रिल्स, सर्ट्सको व्यापकता यसैको उपज हुन्। जेन अल्फाको यही अनुभाषिक चरित्र जेन जी र मिलेनियल्समा यसकारण सर्दैछ कि उनीहरू टिकटक जस्ता प्लेटफर्ममा प्रवेश गरिसकेका छन् र यसैमा एकोहोरिन थालेका छन्। चाँडो नतिजा, चर्को प्रतिक्रिया, छिटो उपलब्धि, छोटो गन्तव्य र अस्थिर र अधैर्य।